नमस्कार, सूचना र समाचारको किरण रे समाचारमा स्वागत छ। म श्याम राणा मगर। रे समाचारको सुरुमा प्रमुख समाचारका शीर्षकहरू।
रे समाचारका साथमा मुना कृषि बजार।
नेकपा एमाले संसदीय दलका नेता सरोज यादव मध्य प्रदेशको मुख्यमन्त्रीमा नियुक्त। एक होटलमा प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीद्वारा यादवसहित 4 जना मन्त्रीलाई शपथ। निर्वाचन आयोगद्वारा पूर्व प्रमुख निर्वाचन आयुक्त र आयुक्तहरूसँग छलफल। निर्वाचनमा प्रचार प्रसारका लागि दलहरूलाई 15 दिन समय दिने तयारी। शेयर बजारमा आज 5.80 अङ्कको गिरावट आई। नेप्से परिसूचक 2560.2629 बिन्दुमा 4 अर्ब 51 करोड 44 लाख 8 हजार रुपियाँको सेयर कारोबार। फिलिपिन्समा फेरि शक्तिशाली तुफान। गैराती लुजोन द्वीपको अरोरा प्रान्तमा झण्डै 185 किलोमिटर प्रति घण्टाको गतिमा आएको तुफानका कारण हिजो मात्रै थप 2 जनाको मृत्यु। नेपाली महिला राष्ट्रिय क्रिकेट टोलीले भारतका 3वटा क्रिकेट टोलीसँग मैत्रीपूर्ण क्रिकेट खेल खेल्ने। नोभेम्बर 13 देखि 19 सम्म हुने खेलहरू देहरादूनको आयुष क्रिकेट मैदानमा हुने। अब दिउँसो 4 बजेको समाचार विस्तारमा। मध्य प्रदेशको मुख्यमन्त्रीमा नेकपा एमाले सांसद सरोज कुमार यादव नियुक्त हुनुभएको छ। आज बिहानै मधेसमा नेकपा एमाले नयाँ गेम गर्न सफल भएको हो। बिहान 4 बजे कामचलाउ मुख्यमन्त्री जितेन्द्र सोनाललाई आफू बिरामी परेको र श्वास फेर्न गाह्रो भइरहेको भन्दै काठमाडौँका लागि हिँड्नुभएका प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले महोत्तरी र सिन्धुलीको सिमाना जंगलमा रहेको पानस कटेजमा एमाले दलका नेता सरोज कुमार यादवलाई नयाँ मुख्यमन्त्री चयन गर्नुभएको हो। प्रदेशको सबैभन्दा ठूलो दलको हैसियतमा संविधानको धारा 168 को उपधारा 3 बमोजिम यादवलाई मुख्यमन्त्री नियुक्त गरिएको बताइएको छ। एमाले बाहेकका 7 दलले शनिबार मुख्यमन्त्री जितेन्द्र सोनालको राजीनामापछि धारा 168 को 2 अनुसार नै नयाँ सरकार बन्नुपर्ने भन्दै माग र प्रदर्शन गरिरहेका थिए। सोनालले विश्वासको मत सामना गर्नु पूर्व नै राजीनामा दिएकाले 168 को 3 सक्रिय नहुने अन्य दलको दावी रहेको थियो। एमालेको यस नयाँ गेममा रिजवान अन्सारीको नेपाल समाजवादी पार्टी र राप्रपाको पनि साथ रहेको छ। समाजवादी पार्टीबाट विमला अन्सारी, राप्रपाबाट कञ्चन बिच्छा र एमालेबाट लखन दास बिना विभागीय मन्त्री नियुक्त हुनुभएको छ। प्रदेश प्रमुख भण्डारी एमाले कोटाबाट प्रदेश प्रमुख बन्नुभएको हो। बिहान 4 बजे कामचलाउ मुख्यमन्त्री सोनाललाई बोलाएर आफू दमको बिरामी रहेको र श्वास प्रश्वासमा कठिनाई भइरहेको बताउँदै प्रदेश प्रमुख बाहिरिनु भएको थियो। मध्य प्रदेशमा मुख्यमन्त्री नियुक्तिको विषयलाई लिएर मुख्यमन्त्री कार्यालयमा तोडफोड भएको छ। मध्य प्रदेशमा प्रतिनिधित्व गर्ने नेपाली काङ्ग्रेस सहितका 7 दलका नेता र कार्यकर्ताले मुख्यमन्त्री कार्यालयमा तोडफोड गरेका हुन्। सोमबार बिहान प्रदेश प्रमुख सुमित्रा भण्डारीले नेकपा एमाले मध्य प्रदेश संसदीय दलका नेता यादवलाई ठूलो दलको हैसियतमा मुख्यमन्त्री नियुक्त गर्नुभएको थियो र मुख्यमन्त्री कार्यालय अगाडि नवनियुक्त मुख्यमन्त्री सरोज यादव विरुद्ध मधेसका 7 दलका नेता कार्यकर्ताहरूले नाराबाजी गरेका हुन्। नवनियुक्त मुख्यमन्त्री यादव आउने जानकारी पाएपछि उहाँलाई अवरोध गर्न नेता र कार्यकर्ताहरू मुख्यमन्त्री कार्यालय अगाडि जम्मा भएका थिए। दलका कार्यकर्ताहरूले प्रदेश गृह, सञ्चार तथा कानुन मन्त्रालयमा तालाबन्दी समेत गरेका थिए। मधेसमा ठूलो दलको हैसियतमा संविधानको धारा 168 को उपधारा 3 बमोजिम नेकपा एमालेका संसदीय दलका नेता सरोज कुमार यादव मुख्यमन्त्री नियुक्त भएपछि एमाले बाहेकका दलहरूको बैठकले यता कानुनी उपचारसँगै आन्दोलनमा जाने निर्णय समेत गरेको छ। निर्वाचन आयोगले पूर्व प्रमुख निर्वाचन आयुक्त र आयुक्तहरूसँग छलफल गरेको छ। आज बिहान निर्वाचन आयोगमा पूर्व प्रमुख निर्वाचन आयुक्त र आयुक्तहरूसँग छलफल गरेको हो। आगामी फागुन 21 गते घोषणा गरिएको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगले लिनुपर्ने रणनीति, अपनाउनु पर्ने सावधानीबारे पूर्व प्रमुख निर्वाचन आयुक्तसँग छलफल गरेको हो। छलफलमा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी, आयुक्तहरू डाक्टर जानकी कुमारी तुलाधर, सगुन शमशेर, जङ्गबहादुर राणासहित पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेती, पूर्व आयुक्त दोलक बहादुर गुरुङ, पूर्व सचिव सुरेश अधिकारी लगायतको उपस्थिति रहेको थियो।
संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले समाज रूपान्तरणका लागि चलचित्र क्षेत्रले खेलेको भूमिका अविस्मरणीय रहेको बताउनु भएको छ। आज चलचित्र विकास बोर्डको पुरस्कार वितरण समारोहलाई सम्बोधन गर्दै मन्त्री खरेलले यस्तो बताउनु भएको हो। समाज र मुलुकको यथार्थतामा आधारित चलचित्र मार्फत समाजलाई अग्रगामी दिशामा अगाडि बढाउन भूमिका खेलेका चलचित्रकर्मीहरूलाई राज्यले हेर्नुपर्ने उहाँको भनाइ छ। उहाँले चलचित्र क्षेत्रको विकासका लागि आवश्यक कार्ययोजना ल्याउन चलचित्र विकास बोर्डलाई आग्रह पनि गर्नुभएको छ। उहाँले चलचित्र प्रदर्शन लगायतका विषयमा रहेका अलमलहरू चिर्न सरकार लागि परेको समेत बताउनुभयो। चलचित्र सम्बन्धी नीतिगत सुधारका लागि सरकारले कार्य प्रारम्भ गरेको पनि बताउनुभयो।
देश र जनताको हितमा नेपाली चलचित्र क्षेत्रको विकासका लागि र चलचित्रकर्मीको लागि यो 5 महिना अब बाँकी छ मेरो, यो अवधिमा मैले के गर्नुपर्छ, के गर्न सक्छु, मलाई स्पष्ट रूपमा लेखेर लिएर आउनुहोस्, म गर्छु। कार्य प्रारम्भ हाम्रो सचिवज्यू यहाँ हुनुहुन्छ, म त 5 महिनापछि जान्छु, सचिवज्यू र उहाँ त जवाफदेही हुनुहुन्छ, राज्य त उहाँहरू हो। त्यसकारणले गर्दा यो चलचित्रकर्मीप्रति उहाँलाई मैले विशेष आग्रह गरेर नै त्यो महाशाखा हेर्ने गरेर मेरै अनुरोधमा उहाँ विशेष रूपमा त्यहाँ आउनुभएको। त्यसैले केही गर्न सकिन्छ कि भन्ने हामीलाई विश्वास छ। हामीले होइन, हिजोबाट नै, हिजो मिटिङ गऱ्यौँ र हिजोबाट नै हामीले कार्य प्रारम्भ गरेका छौँ। केही नीतिगत कुरा, के के चेन्ज ल्याउनुपर्छ त्यो कुराहरूमा कार्य प्रारम्भ गरेका छौँ। त्यही रूपमा हामी अगाडि बढ्छौँ।
मन्त्री खरेलले चलचित्र क्षेत्रलाई थप प्रभावकारी बनाउन चलचित्रकर्मीको व्यवहार गैर राजनैतिक हुनुपर्नेमा जोड दिनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा गौतमले सरकार समयमा नै निर्वाचन सम्पन्न गराउन कटिबद्ध रहेको बताउनु भएको छ। आज भक्तपुर क्यान्सर अस्पतालको 31औं वार्षिक उत्सव कार्यक्रममा बोल्दै मन्त्री गौतमले सो कुरा बताउनु भएको हो। मन्त्री गौतमले सरकारको मुख्य म्यान्डेट आगामी फागुन 21 गतेको निर्वाचन सम्पन्न गराउनु रहेको उल्लेख गर्दै त्यसलाई समयमा सम्पन्न गराउनका लागि आवश्यक वातावरण बनाउने काममा लागि पर्न पनि सबै राजनैतिक दलहरूलाई आग्रह गर्नुभएको छ। नेपाल सरकार शान्ति सुरक्षाको प्रबन्ध गरेर निर्वाचन समयमा होस् भन्नेमा कटिबद्ध रहेको मन्त्री गौतमको भनाइ थियो। उहाँले निर्वाचन समयमा नै सम्पन्न हुन्छ भनेर आम मतदातालाई आश्वस्त पार्ने काममा केन्द्रित हुन पनि सबै पक्षलाई अनुरोध समेत गर्नुभएको छ।
यहाँहरूलाई थाहा नै छ, हामी चाहिँ जेनजी आन्दोलनको क्रममा अब देशमा आमूल परिवर्तन ल्याउनुपर्छ र हाम्रो सुशासन र भ्रष्टाचार विरुद्धको एउटा म्यान्डेट लिएर आएको हो। तर हाम्रो मुख्य म्यान्डेट चाहिँ निर्वाचन गर्ने पनि हो। फागुन 21 गते हामीले निर्वाचन गर्नुपर्छ। त्यसको लागि हामीले देशमा सकारात्मक वातावरण बनाउनुपर्छ। नेपाल सरकार शान्ति सुरक्षाको प्रबन्ध गरेर निर्वाचन समयमा होस् भन्नेमा कटिबद्ध छ र यहाँ हुनुभएका मन्त्रीज्यूहरूलाई उहाँहरूको मार्फत, उहाँहरूको दलहरूको मार्फत यो चाहिँ सबै सकारात्मक क्रियाकलापहरूद्वारा जनतालाई आश्वस्त पार्ने काम गरौँ र हामी सबैजना निर्वाचनको तयारीमा जुटौँ भन्ने चाहिँ म यहाँ विशेष मेसेज पनि राख्न चाहन्छु।
मन्त्री गौतमले वर्तमान सरकारले जेनजी आन्दोलनले दिएको म्यान्डेट अनुसार सुशासन र भ्रष्टाचार नियन्त्रणका लागि आवश्यक कदम चालिरहेको बताउनुभयो। उहाँले आधारभूत अस्पताल, स्वास्थ्य चौकी लगायतका स्वास्थ्य सेवा संस्थाहरूमा निशुल्क रूपमा उपलब्ध गराइएको औषधिहरूको वितरण कार्यक्रमलाई प्रभावकारी रूपमा अघि बढाउन पनि स्थानीय सरकारलाई सचेत गराउनुभयो। त्यस अवसरमा उहाँले स्वास्थ्य बीमा कार्यक्रममा देखिएको समस्या तत्काल समाधान गर्ने आश्वासन समेत दिनुभएको छ। मन्त्री गौतमले निशुल्क रूपमा उपलब्ध गराइएको सो औषधि स्थानीय सरकारले उपलब्ध गराउने काममा ढिलाइ गर्न नहुने पनि स्पष्ट पार्नुभयो। मन्त्री गौतमले सरकारले स्थानीय सरकारले जनतामा गुनासो नआउने गरी आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउनका लागि सङ्घीय सरकारले सशक्त अनुदानको व्यवस्था गरेको पनि स्मरण गराउनुभयो। 2046 सालको जनआन्दोलनका सर्वोच्च कमान्डर गणेशमान सिंहको 111औं जन्मजयन्ती आज विभिन्न कार्यक्रममा आयोजना गरी मनाइँदैछ। नेपाली राजनीतिमा त्याग र साहसको उदाहरणका रूपमा रहनुभएका सिंह सबैको निष्ठाको केन्द्र बन्न सफल हुनुभएको थियो। विक्रम सम्वत 2046को जनआन्दोलन सफल भएपछि तत्कालीन राजा वीरेन्द्रले प्रधानमन्त्री बन्न गर्नुभएको प्रस्तावमा उहाँले आफ्ना समकक्षी नेता कृष्णप्रसाद भट्टराईलाई अघि सार्दै नेपाली राजनीतिमा त्यागको उच्च नमुना प्रस्तुत गर्नुभएको थियो। विक्रम सम्वत 1972 साल कार्तिक 24 गते काठमाडौँको चित्रपाटीमा जन्मनुभएका नेता सिंहको 2054 असोज 2 गते निधन भएको हो। काठमाडौँको खानदानी परिवारमा जन्मनुभएका सिंहले विक्रम सम्वत 1997मा स्थापना भएको नेपालको पहिलो राजनीतिक दल प्रजा परिषदको सदस्य भई राणा शासन हटाउने अभियानमा आफूलाई सक्रिय बनाउनु भएको थियो। राणा शासन अन्त्य गर्ने अभियानमा लागेपछि उहाँ लगायतका नेतालाई तत्कालीन सरकारले जेल हालेको थियो। विक्रम सम्वत 2007 साल अघि भद्रगोल जेल तोड्ने फोरेर भाग्न सफल हुनुभएका गणेशमान सिंह प्रवास जानु अघि तत्कालीन राणा हटाउ आन्दोलनमा सक्रिय हुनुभएको थियो। उहाँले जेलबाट भागेर भारतमा पुगी अर्का नेता बीपी कोइरालासँग राजनीतिक सम्बन्ध विकसित गर्नुभएको थियो। केही सहयोगीका साथ विक्रम सम्वत 2003मा स्थापित नेपाली राष्ट्रिय काङ्ग्रेसलाई आजीवन जुझारू नेतृत्व दिन गणेशमानको उल्लेखनीय भूमिका रहेको छ।
46 सालको सर्वोच्च कमान्डर र चाहिँ नेपालको यो प्रजातान्त्रिक र लोकतान्त्रिक आन्दोलनका शिखर पुरुष गणेशमान सिंहजीको 111औं जन्म जयन्ती मनाउनुको लागि विगतका वर्षहरू जस्तै यसपटक पनि हामी यहाँ चाहिँ भेला भएर उहाँले चाहिँ नेपाल र नेपालीहरूको लागि जुन उहाँले चाहिँ आफ्नो जीवनमा जुन जनतालाई रैतीबाट अधिकार सम्पन्न सार्वभौम सम्पन्न गराउनुको लागि उहाँले गर्नुभएको सङ्घर्षहरूको चाहिँ सम्झना गर्नुको लागि र हामीले चाहिँ उहाँप्रति सम्मान प्रकट गर्नुको लागि हामी चाहिँ यहाँ चाहिँ आज भेला भएर यहाँ चाहिँ माल्यार्पणको कार्यक्रम हामी चाहिँ गरिरहेका छौँ।
प्रजातन्त्र स्थापनाका लागि भएको विक्रम सम्वत 2007 सालको क्रान्तिका एक अगुवाका रूपमा उहाँले वीरगञ्ज मोर्चामा सशक्त सङ्घर्ष गर्नुभएको थियो। देशमा प्रजातन्त्र बहाली र पुनर्बहालीका लागि समर्पित सिंह सैद्धान्तिक रूपमा बीपीका अनुयायी र सबैभन्दा ठूला समर्थकका रूपमा रहनुभएको थियो। नेपाली काङ्ग्रेसलाई लोकप्रिय बनाउन सदा क्रियाशील हुनुभयो। विक्रम सम्वत 2015मा पहिलो निर्वाचन भएपछि बनेको सरकारमा वरिष्ठ मन्त्री हुनुभएका गणेशमानले 2017 सालमा प्रजातन्त्र अपहरण भएपछि 8 वर्ष निरन्तर पहिले सिंहदरबार र त्यसपछि सुन्दरीजल बन्दीगृहमा कारावास जीवन बिताउनु भएको थियो। 2025 सालमा बीपीसँगै सुन्दरीजल बन्दीगृहबाट रिहा भएपछि प्रवासमा राजनीतिक सङ्गठन विस्तार गर्नुभयो। 2033 सालमा बीपीसँगै राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिई स्वदेश फर्केर तत्कालीन पञ्चायती व्यवस्थाका विरुद्ध सक्रिय रहनु भएको थियो। रे समाचारमा अब विश्रामको पालो। विश्रामपछि अब बाँकी समाचारहरू। 3.5 अर्ब रुपियाँ लगानीमा बुटवलमा होटल हायत प्लेस सञ्चालनमा आएको छ। बुटवल उपमहानगरपालिका 8 सुक्खा नगर स्थित बुटवल नारायणगढ सडक खण्डको छेउमा निर्माण गरी सञ्चालनमा ल्याइएको होटल हायत प्लेस लुम्बिनी प्रदेशको आर्थिक केन्द्र बुटवलको पहिलो 5 तारे होटल हो। बुटवल सफ्रोन सिके प्राली मार्फत निर्माण गरिएको सो होटलको व्यवस्थापन अन्तर्राष्ट्रिय स्तरको हायत होटल समूहले गर्ने भएको छ। सफ्रोन सिके प्रालीले हायतसँग दीर्घकालीन सम्झौता गर्दै होटल सञ्चालनमा अन्तर्राष्ट्रिय मापदण्ड लागू गरेको छ। 25 कट्ठा क्षेत्रफलमा फैलिएको यो होटलमा रूपन्देहीका सफल उद्योगी व्यवसायीहरू चुन्नु प्रसाद पौडेल, नरेश्वर पौडेल, भूमिराज पौडेल, कमल किशोर मालपानी, उमाशङ्कर मालपानी र नितेश मालपानीको संयुक्त लगानी रहेको छ। होटलमा गरिएको 3 अर्ब 50 करोड रुपियाँ लगानी मध्ये 65% बैंक ऋण र 35% लगानी सञ्चालक समूहको रहेको सञ्चालक चुन्नु प्रसाद पौडेलले जानकारी दिनुभएको छ।
25 कट्ठा क्षेत्रफलमा 5 वर्ष अवधिमा यो होटल स्थापना भएको छ। होटलमा करिब 350 करोड लगानी गरेका छौँ, जसमा ग्लोबल आइएमई ब्याङ्क लिमिटेड र होटल सेफ्रन सिकेको संयुक्त लगानी रहेको छ। यसमा केही कमेन्ट आउने गर्छ कहिलेकाहीँ, यसमा नेताको पनि केही रकम चाहिँ जोडिएको हुनुपर्छ भनेर त्यस्तो खालको कमेन्ट पनि आएछ। कुनै नेताको यसमा चाहिँ एक पैसा लगानी छैन। होटलले पूर्ण क्षमतामा सञ्चालनमा आउँदा 300 देखि 350 जनालाई चाहिँ रोजगारीको प्रदान गर्नेछ, जसमा अधिकांश स्थानीयलाई प्राथमिकता चाहिँ हामीले दिने कोसिस गर्नेछौँ।
अत्याधुनिक संरचनामा बनेको यो होटलमा जमिनमुनि 2 तले पार्किङ र जमिनमाथि 10 तले भवन रहेको छ। होटलमा 6 श्रेणीका 109 कोठा रहेका छन्, जसमा एकैपटक 250 जना पाहुना बस्न सक्ने व्यवस्था रहेको छ। करिब 5746 वर्ग मिटर क्षेत्रमा फैलिएको होटलमा restaurant, swimming pool, banquet hall, casino, spa, 4वटा seminar हल र अन्य विलासी सुविधाहरू समावेश गरिएको छ। होटल गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट 25 किलोमिटर र भारतको बेलैया सिमानाबाट 28 किलोमिटर दूरीमा अवस्थित रहेको छ। होटल हयात प्यालेसले प्रत्यक्ष रूपमा 350 जनालाई रोजगारी दिनेछ। हयात प्यालेस बुटवलले लुम्बिनी प्रदेशको आतिथ्य उद्योगमा नयाँ अध्याय सुरु गर्दै बुटवललाई अन्तर्राष्ट्रिय पर्यटकका लागि आकर्षक गन्तव्यको रूपमा स्थापित गर्ने लक्ष्य राखेको छ। होटलको अगाडि नै बुटवल अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र र प्रदर्शनी केन्द्र रहेकाले सम्मेलन, व्यापारिक भ्रमण र पर्यटनका लागि बुटवल आउने पाहुनालाई सहज आवासीय सुविधा मिल्ने विश्वास गरिएको छ। अब आर्थिक समाचार। शेयर बजारमा आज पनि गिरावट आएको छ। शेयर बजार मापक नेप्से परिसूचकमा आज 5.80 अङ्कको गिरावट आई 2560.29 बिन्दुमा झरेको छ। आज नेप्से सूचकमा गिरावट आएसँगै कारोबार रकम पनि घटेको छ। हिजो 4 अर्ब 90 करोड 76 लाख बराबरको शेयर कारोबार भएकोमा आज 4 अर्ब 51 करोड 44 लाख 8 हजार रुपियाँको शेयर किनबेच भएको छ। आज पाँचवटा स्टकको सेयर करिब 10%ले वृद्धि भएको छ। Dharamkhola hydro energy, Sagar distillery, Bhugal hydro power, Malebung energy र सिटी होटलको सेयर करिब सकारात्मक सर्किट लेभलमा कारोबार भएको हो। आज उन्नति सहकारी लघुवित्तको सेयर भने नकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। कारोबार रकमका आधारमा आज NRNA infrastructure and development company शीर्ष स्थानमा रहेको छ। सो कम्पनीको 48 करोड 88 लाख बराबरको सेयर कारोबार भएको छ। त्यस्तै गरी युनियन हाइड्रो पावरको कारोबार रकम 25 करोड रुपियाँ नाघेको छ भने एसबिएल डिभेन्चरको 24 करोड 90 लाख रुपियाँभन्दा बढीको सेयर किनबेच भएको छ। नेप्सेमा सूचीकृत 13वटा उपसमूहहरूमध्ये आज 3वटा कम्पनीको सेयर वृद्धि भएको छ भने बाँकी सबै उपसमूहहरूको सेयर मूल्यमा गिरावट आएको छ। यस समाचारको अन्तमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। नेकपा एमाले संसदीय दलका नेता सरोज यादव मध्य प्रदेशको मुख्यमन्त्रीमा नियुक्त। एक होटलमा प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीद्वारा यादवसहित 4 जना मन्त्रीलाई शपथ। निर्वाचन आयोगद्वारा पूर्व प्रमुख निर्वाचन आयुक्त र आयुक्तहरूसँग छलफल। निर्वाचनमा प्रचार प्रसारका लागि दलहरूलाई 15 दिन समय दिने तयारी। शेयर बजारमा आज 5.80 अङ्कको गिरावट आई नेप्से परिसूचक 2560.29 बिन्दुमा 4 अर्ब 51 करोड 44 लाख 8 हजार रुपियाँको सेयर कारोबार। फिलिपिन्समा फेरि शक्तिशाली तुफान गैराती लुजोन द्वीपको आरोरा प्रान्तमा झन्डै 185 किलोमिटर प्रति घण्टाको गतिमा आएको तुफानका कारण हिजो मात्रै थप 2 जनाको मृत्यु। र नेपाली महिला राष्ट्रिय क्रिकेट टोलीले भारतका 3वटा क्रिकेट टोलीसँग मैत्रीपूर्ण क्रिकेट खेल खेल्ने। नोभेम्बर 13 देखि 19 सम्म हुने खेलहरू देहरादूनको आयुष क्रिकेट मैदानमा हुने। प्रमुख समाचारका शीर्षकहरूसँगै अहिलेका लागि रे समाचार सकियो। हेर्दै रहनुहोला सूचना र समाचारको किरण र टेलिभिजन एमएसटी। नमस्कार।